दर्शकबिन नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल मङ्सिर महिना 9 गते आइतबार, तदनुसार 24 नोभेम्बर 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउनु सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज सभा समारोहमा सरिक भइनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। अचल सम्पत्ति हात पर्ने योग छ। शुभ समाचार सुन्न पाइनेछ। कामको मेसो नमिल्दा केही अलमल हुन सक्ने छ। छिटो फल प्राप्त गर्ने आशंकाले समस्या निम्ताउनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु परे पनि मेहनत गर्दा अध्ययनमा प्रगति हुनेछ। समय तालिका नमिल्दा योजना भने अधुरै रहनेछ। साँझतिर आफ्नो क्षेत्रमा अरूले हस्तक्षेप गर्न सक्नेछ। सम्भावना देखाएर पनि उपलब्धि हात पार्न सक्ने समय छ। चुनौतीपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज यात्राको योग बन्नाले दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। परिवारमा सुख सन्तोष छाउनेछ। स्वादिष्ट भोजन पनि पाइनेछ। काम गर्ने अवसर प्राप्त भए पनि सानोतिनो समस्याले अल्झाउन सक्छ। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। ठुलो उपलब्धि प्राप्त नभए पनि सम्भावना खोजी गर्ने समय छ। साँझदेखि केही घरायसी समस्याले पिरोल्न सक्छ। आफन्त टाढिन सक्छ भने साथीभाइसँग सन्तुष्टि व्यवहार गर्नुहोला। अरूको मुख ताक्ने बानीले पछि परिन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज धार्मिक तीर्थयात्राको योग हुनेछ। नयाँ कार्यको योजना बन्नेछ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। सुन्दर सेयर बजारमा पनि लाभ मिल्नेछ। ज्ञान, कला र व्यक्तित्वमा निखारता आउनाले पुरुषार्थी काम गर्ने समय छ। मिहिनेतले नामदाम र इनाम दिलाउनेछ। पारिवारिक जमघटका बीच स्वादिष्ट खानपानको अवसर प्राप्त हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ भने साँझतिर फजुल खर्च बढ्नेछ। अरूको भर पर्दा आफ्नो फाइदा गुम्न सक्छ। शुभचिन्तकहरूले सुझावलाई विचार गरेर काम थाल्नु पर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज शुभ कार्यको चर्चा चल्नेछ भने राज्यबाट सहयोग मिल्नेछ। धार्मिक तथा सभा समारोहमा मन लाग्नेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ। मिहिनेत गर्दा आम्दानीका स्रोत फेला पर्नेछन्। आवश्यक भौतिक साधन सजिलै जुट्नेछन्। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। श्रमको उचित मूल्य प्राप्त हुनेछ भने व्यापारमा राम्रै फाइदाको फड्को मार्न सकिनेछ। साँझदेखि खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। आवश्यकता पूरा गर्न सरसापट वा ऋण लिनुपर्ने हुन सक्छ। सोखले फजुल खर्च बढाउनेछ भने आँटेको काममा बाधा हुन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज शुभ कार्यको चर्चा चल्नेछ। नजिकको व्यक्तिबाट कार्य पूरा हुनेछ। प्रेमीको साथ र सहयोगले धार्मिक यात्राको योग पनि रहनेछ। प्रतिकूल परिस्थितिले चिन्ता बढाउन सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्चनु पर्ला। आफ्ना कमजोरीबाट लाभ उठाउनेहरू सक्रिय हुनेछन्। नयाँ काम गर्न केही समय लाग्नेछ। विशेष योजना सार्वजनिक नगर्नुहोला। साँझतिर अरूको जिम्मेवारी समेत वहन गर्नुपर्ला। पेसा व्यवसायमा पनि कामको चाप बढ्नेछ। फाइदा कम हुनाले जोस जाँगरमा समेत कमी आउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज कार्य सम्पादनमा सहजता मिल्नेछ। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। वैदेशिक कार्य अघि बढ्नेछ। कुटुम्बको सहयोग मिल्नेछ। कामको मेसो नमिल्दा अलमल हुनेछ भने वाद विवादले पनि काममा बाधा पर्नेछ। पहिलेका जिम्मेवारी बाहिर आउनाले प्रतिष्ठामा समस्या पर्ला। यात्रामा समस्या पर्न सक्छ भने पेसा व्यवसायमा आंशिक फाइदा हुनेछ। काम बिग्रने भएले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। साँझतिर व्यवस्था कमजोर भएको अनुभूति हुनेछ। केही फाइदाका स्रोत पहिचान गर्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज यात्रामा बाधा आउनेछ भने सरकारी निकायको भय रहनेछ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला, तर प्रेम सम्बन्धमा मधुरता छाउनेछ। समयमा काम नगर्ने बानीले अवसर गुम्न सक्छ। सजग रहनुहोला। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। बेसुरमा दिएको वचनले अप्ठ्यारो पर्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। साँझतिर स्वास्थ्य कमजोर रहने हुँदा आहार विहारमा ध्यान पुर्याउनुहोला। कामको मेसो नमिल्दा केही अलमल पनि पर्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज प्रेमको सहयोग प्राप्त हुनेछ भने अतिथिको रूपमा सत्कार पाइनेछ। वैदेशिक क्षेत्रबाट सफलता मिल्नेछ। दैनिक कार्यमा पनि प्रगति हुनेछ। अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययन र व्यापारमा सामान्य प्रगति हुनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय रहेकाले सजग रहनुहोला। मिहिनेतीहरूलाई सामान्य फाइदा भइरहनेछ। साँझतिर परिस्थिति अलि सङ्घर्षपूर्ण रहन सक्छ। अरूको विश्वास गर्ने बानीले समस्या निम्ताउन सक्छ। विवादास्पद कामको जिम्मेवारीले नोक्सान पुर्याउन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज कष्टकर यात्रा गर्नु पर्ला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। महत्त्वपूर्ण अवसर गुम्न सक्छ। मुद्दा मामिला आइलाग्न सक्छ। भइपरि आउने खर्च बढ्नुका साथै अर्थ अभाव देखा पर्नेछ। काम बिग्रने भएले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। मिहिनेतको प्रतिफल अरूले हात ल्याउने चेष्टा गर्नेछन्। फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। साँझतिर सहयोगीहरूले राम्रो साथ दिनेछन्। पहिलेको सफलताले पनि नयाँ अवसर दिलाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज आत्मिक सन्तुष्टि मिल्नेछ भने लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। वित्तीय संस्थाबाट सहयोग पाइनेछ। प्रेमीको सहयोग पनि मिल्नेछ। अरूका काममा समय खर्चनु पर्दा पछि परिनेछ। सामाजिक जिम्मेवारी पूरा गर्नमा बाधा हुनेछ। अवसरवादीहरूले कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। पेसा व्यवसायमा पनि कम मात्र फाइदा हुनेछ। साँझदेखि आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। दिगो काम थाल्ने परिस्थिति जुट्नेछ, तर लगानी जुटाउन सरसापट वा ऋण लिनुपर्ने हुन सक्छ। शोकले फजुल खर्च बढाउन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज मन खिन्न हुने स्थिति आउनेछ भने बन्न लागेको काम अन्तिममा बिग्रने र झमेला आउन सक्छ। आर्थिक समस्या पनि खेप्नु पर्नेछ। स्वास्थ्य कमजोर रहने समय छ भने खर्च र चुनौतीको समय रहेको हुँदा व्यवहारमा पनि सजग रहनु पर्ला। कामको चाप बढे पनि सानोतिनो समस्याले अल्झाउन सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ला। काममा आफ्नो श्रम परे पनि प्रतिफलमाथि अरूले राज गर्नेछन्। पहिले दिएको वचनले अप्ठ्यारो पर्न सक्छ। आफन्त तथा साथीभाइसँग सन्तुष्टि व्यवहार गर्नुपर्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज राज्यबाट मान सम्मान पाइनेछ भने आँटेको र ताकेको कार्य पुरा हुनेछ। वित्तीय संस्थाबाट सहयोग पाइनेछ। शुभ कार्यको चर्चा चल्नेछ। माहौल बिग्रने काममा अलमल हुनेछ। सानोतिनो समस्याले अल्झाउनेछ भने स्वास्थ्य पनि प्रतिकूल रहनेछ। प्रतिस्पर्धीहरूले अवरोध गर्ने चेष्टा गर्नेछन्। होसियारीपूर्वक काममा जुट्नुहोला। साँझदेखि स्थितिमा सुधार आउनेछ। भौतिक साधन जुट्नाले दिगो काम प्रारम्भ हुनेछ। व्यापार बढ्नुका साथै व्यवसायमा लाभ हुनेछ। मिहिनेत गर्दा उपलब्धि हात पार्न सफल हुन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईहरुको दिन मंगलमय रहोस् र तपाईहरु जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
के गरेको मेरो साथीलाई बेहुली भाउजू है, बेहुली भाउजू के हो त्यो है? यस्तो गर्ने आफ्नो बुढालाई पनि है?
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छिस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।